क्षेत्रीय रूपमा उदाएको नागरिक उन्मुक्ति पार्टी अन्तत विभाजनकै संघारमा पुगेको छ। संरक्षक रेशम चौधरीको पारिवारिक कलहका कारण आन्तरिक विवादमा फसेको पार्टी विभाजनको डिलमा पुगेको हो। अध्यक्ष रञ्जिता श्रेष्ठ अनुपस्थित रहेको पार्टी राष्ट्रिय भेलाले रेशम चौधरीका बुबा लालवीर चौधरीलाई अध्यक्ष चुनेको छ। तर रञ्जिताले भने भेलाको निर्णय पार्टी विधान विपरीत भएको दावी गरेकी छिन्।
2079को निर्वाचनमा नयाँ दलका रूपमा उदय भएको नागरिक उन्मुक्ति पार्टी पारिवारिक कलहकै कारण छिन्नभिन्न हुने अवस्थामा पुगेको छ। भ्रष्टाचार काण्ड र सत्तामा हुँदा प्रभावकारी काम गर्न नसक्दा नागरिक उन्मुक्ति गम्भीर प्रश्नको घेरामा परेको थियो। बिहिबार रञ्जिता श्रेष्ठ विरोधी पक्षको राष्ट्रिय भेलाबाट श्रेष्ठलाई हटाउँदै रञ्जिताका पति समेत रहेका संरक्षक रेशमलाल चौधरीका बुवा लालवीरलाई अध्यक्ष बनाएको छ। रञ्जितामाथि घुस प्रकरणको आरोप लागेपछि बुधबार मात्र साधारण सदस्य समेत नरहने गरी पार्टी अध्यक्षबाट हटाइएको थियो। तर रञ्जिताले भने पार्टीको वैधानिक अध्यक्ष र प्रतिनिधि भएको भन्दै बर्खास्त गरिएको भनेर भ्रम फैलाएको दावी गरेकी छन्। श्रेष्ठले विधान विपरीत बसेको पार्टीको राष्ट्रिय भेलाको निर्णय मान्य नहुने बताएकी छन्।
यस्तो बैठक बोलाएर बसेर निर्णय गरियो भन्दा पनि मैले कुनै पनि बैठक बोलाएको छैन। नागरिक उन्मुक्ति पार्टीको विधि विधान अन्तर्गत चाहिँ राष्ट्रिय भेला बोलाउने अध्यक्षलाई मात्र अधिकार छ। म अध्यक्षको हैसियतले कुनै पनि बैठक बोलाएको छैन। त्यही
श्रेष्ठ विरोधी बन्ने विधि र पद्धति अनुसार नै पार्टीलाई निकास दिनको लागि यो निर्णयमा पुगेको दावी गरेका छन्। श्रेष्ठले 1.5 वर्षदेखि पार्टीको बैठक नराखेको कारण प्रक्रियागत रूपमा अगाडि बढेको तर्क उनीहरूको छ।
नागरिक उन्मुक्ति पार्टी यो पछिल्लो चरणमा अलिकता हामी अनिर्णयको बन्दी बन्दै गइरहेका थियौँ र यसलाई विधि सम्मत रूपमा फेरि नयाँ नेतृत्व चयन गर्नुपर्छ भनेर बहुमत केन्द्रीय सदस्यहरू हाम्रो आदरणीय अध्यक्षज्यूलाई हामी पत्रचार गरेका थियौँ र उहाँले हामीलाई कुनै पनि जानकारी नगराइकन हाम्रो समय अवधि गुजारिदिनु भयो। 24 घन्टा हामी समय दिएका थियौँ।
बर्दिया 2बाट सङ्घीय सांसद निर्वाचित लालवीर चौधरीको काँधमा अब पार्टीको बागडोर सम्हाल्ने जिम्मा आएको छ। रञ्जितालाई आफूमाथि लागेको आरोपबारे राष्ट्रिय भेलामा आएर स्पष्ट पार्न आग्रह गरिए पनि त्यसको व्यवस्था गरेको कारण उनलाई हटाइएको चौधरीको भनाइ छ। रञ्जितालाई अध्यक्षबाट मात्र हटाए पनि पार्टीमा आएर कुरा राख्न कुनै रोकटोक नहुने उनको भनाइ छ।
जति पनि अभिव्यक्ति दिनुभएको छ उहाँलाई हामीले अझै पनि अहिले पनि भन्दै थियौँ कि उहाँ आएर कम्तीमा पनि यहाँ उपस्थित भइदिनुहोस्। उहाँको लागि पूर्ण रूपमा सबै पार्टीका सदस्यज्यूहरूले उहाँप्रति ब्लेम लगाएका कुराहरूलाई फेस गर्न यो पार्टी तयार छ, तर उहाँ आउनुहुन्न। त्यसकारण अझै पनि उहाँलाई यो पार्टीले धेरै पर धेरै टाढा राखिएको छैन, मात्रै एउटा निकासको लागि, यो पार्टी निकासको लागि मात्रै अगाडि बढेको छ।
नयाँ शक्तिका रूपमा उदाएको नाउपाभित्रको श्रीमान श्रीमतीको झगडाले यति बेला कार्यकर्ताको मनोबल खस्किएको छ। यसअघि संरक्षक रेशम चौधरी अध्यक्ष बन्न खोज्दा निर्वाचन आयोगले रोकेको थियो। अहिलेको निर्णयलाई के गर्छ त्यो त हेर्न बाँकी छ। तर बारम्बार पार्टीभित्रै भइरहेको शक्ति सङ्घर्षले नाउपालाई पतनको दिशामा डोर्याउने निश्चित छ।